भन्दाखेरि यो तपाईँको आई, यसलाई चाहिँ के गर्नु पर्यो? पोइन्ट दिनु पर्यो हो। अनि हामी के गर्छौँ? यो आई बच्चाले यत्रो गोलो दिइरहेको हुन्छ है, तैपनि राइट दिन्छौँ है। किन त भन्दा यो आईको चाहिँ यो गोलो किन बनाउनु पाइँदैन भन्ने कुरामा चाहिँ जाउँ है त। आई र जेमा मेन कुरा, आई र जेमा यो गोलो किन बनाउनु पाइँदैन भन्नेतिर जाउँ है। यसले चाहिँ के भन्छ त भन्दा a single line should be the single dot भनेर भन्छ है। आई र जेको है, हामीले कम्प्युटर टाइपिङमा जति प्रयास गरे यत्रो ठुलो त निस्किन्न नि त होइन। करिब करिब 45 डिग्रीमा, सरी, करिब करिब 60 डिग्रीमा चाहिँ यसरी माथि अप गरेर सिधा लाइन ल्याएर जोडिदियो भने के हुन्छ? यु. अब यसैलाई तलपट्टि झारिदिएर चाहिँ स्माइल दियो भने वाइ, यसलाई सेपरेसन गरेर माथि पोइन्ट दियो भने जे है। माथि स्याड फेस जोडिदिएर बिचमा क्रस गरिदियो भने के भयो? एफ भयो, हो कि होइन? हो। त्यो भएको कारणले गर्दा यो एक अर्कासँग चाहिँ के हुन्छ त भन्दा यी लेटरहरू रिलेटेड हुन्छन्। अथवा राइट साइड ढल्केको लाइन हुनु पर्यो र यसको चाहिँ के त बिच भागमा चाहिँ पोइन्ट हुनु पर्यो है। अब यसै गरेर फेरि चाहिँ तपाईँको स्ट्रेट लाइन तान्नुहुन्छ, यसलाई चाहिँ कर्भ गरेर यो बिच भागसम्म उठाउनुहुन्छ, माथिबाट सिधा लाइन ल्याएर फेरि यहाँ जोड्नुहुन्छ। यहाँनिर चाहिँ अलिकति खाली देखिनुपर्छ है बच्चाको, यहाँनिर अलिकति खाली देखियो भने सेप आयो। र फेरि यसै गरेर फेरि तपाईँको सिधा लाइन तान्ने र यो बिच भागसम्म उठाउने र माथिबाट सिधै लाइन ल्याएर चाहिँ तलपट्टि रेड लाइन छोएर स्माइल दिने। र यो स्माइल दिँदा, वाइको स्माइल दिँदा सुन्नुहोस् है, वाइको स्माइल दिँदाखेरि बच्चाले यसरी लेखिरहेको हुन्छ, तर हामीले चाहिँ के त राइट दिइरहेको हुन्छौँ है। बच्चाले यसरी लेखिरहनु भएको हुन्छ, हामीले राइट दिइरहेको हुन्छौँ। र यसको वाइमा चाहिँ के हुन्छ भन्दा यो वाइको माथिको बडी पार्ट जत्रो छ तल पनि त्यत्रै हुन्छ। यसरी चाहिँ कसरी डट लाइन तानिदियो भने बाहिर निस्केको हुँदैन है। यो लेटर र या भनेको मङ्की लेटर है। यसको दुइटैको नियम एउटै हुन्छ। जिराफ लेटरको पनि कहिल्यै पनि उसको बडी पार्टभन्दा अग्लो घाँटीको भाग हुँदैन है। अनि मङ्की लेटरको पनि कहिल्यै पनि त्यसको चाहिँ के त बडी पार्टभन्दा मुनि लामो चाहिँ के त टेलको पार्ट हुँदैन। यो कुरा चाहिँ हामीले विचार गर्नु पर्यो है। यो भयो भने चाहिँ के त हाम्रो बच्चाले चाहिँ के त ठुलो। अब हामीले सामान्य प्र्याक्टिकली रूपमा हेर्दा पनि त तपाईँको यसरी लेखेको वाइ र यसरी लेखेको वाइमा कुन राम्रो देखियो त नि? हामी त राम्रो देख्ने होइन, राम्रो लेख्नेतिर गइरहेछौँ नि त, हो कि होइन? माथिपट्टि सानो स्याड फेस बनाउने र सिधा लाइन तान्ने है, सिधा लाइन तान्ने र बिचमा क्रस गरिदिने। तर बच्चाहरूले धेरै जसो यसो गर्दाखेरि यसरी गरिदिनुहुन्छ है। यहाँ यसलाई चाहिँ हेर्दैन, सिधा नै हुन्छ हो। अनि त्यस पछाडि जे लेख्दा पनि सेम हो। अनि के गराउनु भएन, जेको पनि गोलो गराउनु भएन है। यो कुरा चाहिँ याद गर्नु पर्यो हो। अनि त्यस पछाडि टी, टी भनेको हाम्रो बेबी जिराफ लेटर हो। माथिको रेड लाइन छुँदैन र बिच भागबाट सिधै तल आउने र यसलाई चाहिँ के त क्रस गर्ने। क्रस गर्दा पनि अब सुन्नुहोस् है, यो क्रस गर्ने कुरामा पनि हाम्रो बाबु नानीहरूले चाहिँ के त थोरै मिस्टेक, एफ र टीलाई क्रस गर्दाखेरि मिस्टेक गर्नुहुन्छ। एफ र टीलाई क्रस गर्दाखेरि हामीले चाहिँ बाबु नानीहरूले के गर्नुहुन्छ भन्दा यो टी भयो, यो एफ भयो हो। यसरी क्रस गर्दाखेरि हामी राइट दिन्छौँ, तर यसले चाहिँ के गर्छ भन्दा स्पेस खाइदिन्छ क्या, अनि राइटिङलाई नराम्रो देखिन्छ। अनि यसको चाहिँ के गर्नुपर्छ त भन्दा उहाँहरूलाई चाहिँ के सिकाउनुपर्छ भन्दा टी क्रस गर्ने भनेको सिङ्गल लाइनलाई ठ्याक्कै क्रस गरेको मात्रै देखिनु पर्यो, धेरै ठुलो हुनु भएन।
टीको माथि।